Hello friends, welcome back to our YouTube channel है। सबैजनालाई स्वागत छ आज पनि न्यू डे एन्ड न्यू भिडियोमा। अनि अस्ति चाहिँ मैले एउटा फोटो हालेको थिएँ होइन, त्यसमा मैले कमेन्ट भनौँ न मैले लेखेको थिएँ अब Q&A सोध्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्नु होला भनेको थिएँ। अनि त्यसमा चाहिँ धेरैजनाको कमेन्ट छ होइन, धेरैजनाले कमेन्ट गर्नुभएको छ, धेरैजनाको जिज्ञासा छ, धेरैजनाले आफूले जान्न खोज्नुभएको हरेक कुराहरू कमेन्ट गर्नुभएको छ। त्यस कमेन्टमध्ये मैले आज धेरै कमेन्टहरू मैले कलेक्सन गरेर ल्याएको छु होइन। अनि त्यसमा चाहिँ अब आयो मलाई लाग्छ आजको यो भिडियो हेरेपछि हजुरहरूले अब जति कमेन्ट गर्नुभएको छ, जति कुराहरू तपाईँहरूले सोध्नु भएको छ त्यो चाहिँ पाउनुहुनेछ। सो साथीहरू, आज मैले तपाईँहरूको लागि लिएर आएको छु Q&A video है। त्यो Q&A video अब क्वेसन एन्सर स्टार्ट गर्नुभन्दा पहिला म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भने, तपाईँहरूले हिजोको भ्लगमा पनि देख्नुभयो होला जुन मैले लगाएको ड्रेस थियो, त्यो ड्रेसको बारेमा पनि मैले हजुरहरूलाई भनेको थिएँ। यदि हजुरहरूलाई चाहिन्छ भने पनि हजुरहरूले मलाई म्यासेज गर्नु होला, मेरो नम्बर छ त्यहाँनिर एभाइलेबल छ, त्यसमा वाट्सएप गर्नु होला भन्न चाहन्छु। सो आज पनि मैले एउटा टप्स लगाएर आएको छु। यस्तै टप्सहरू गर्मीमा लाउने होइन, एकदम सजिलो सजिलो खालको ड्रेसहरू चाहिँ यदि हजुरहरूलाई चाहिएको छ, यदि मन पर्यो तपाईँहरूलाई भनेदेखि चाहिँ तपाईँहरूले कमेन्ट गर्नु, मेरो उसमा वाट्सएपमा म्यासेज गर्नु होला। यस्तै राम्रो राम्रो टप्सहरू, कर्सेटहरू, कुर्ता सुरुवालहरू, अनि भयो अब साडी चोलोदेखि लिएर बुटिकको सबै हजुरहरूलाई जे जे चाहिन्छ तपाईँहरूले यहाँ नेपालमा मात्रै होइन विदेशबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धेरैजनाले पहिला गएको साता पनि देख्नु भएको होला, मैले एकदमै धेरै नै बाहिर सामान पनि पठाएको थिएँ, धेरैजनाले माया पनि गरिदिनु भएको थियो र मन पराई पनि दिनुभएको थियो होइन। यदि हजुरहरूलाई चाहिन्छ भने चाहिँ मेरो नम्बर छ, हजुरहरूले मलाई वाट्सएप गर्नुहोला। सो अब म तपाईँहरूलाई आज Q&A गर्न जाँदैछु होइन। Q&A मा अब धेरैजनाको क्वेसनहरू चाहिँ अब आफ्नो तरिकाले आफ्नो जिज्ञासा गर्नुभएको छ। सो मलाई एकदम खुसी लागेको छ, यति धेरै कमेन्ट गरिदिनु भयो, तपाईँहरूले यति धेरै माया गरिदिनु भयो र Q&A ल्याउनु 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 भनेर धेरैजनाले क्वेसन सोध्नुभयो। अनि आज चाहिँ म एक्लै आएको छु साथीहरू Q&A लिएर, किनकि योभन्दा अगाडि पनि हामी दुईजना बुढाबुढीले Q&A video त कतिचोटि गरेकै छौँ, अनि हामी फ्यामिली बसेर पनि गरेकै छौँ। अनि आज चाहिँ अब म एक्लै भन्नु पऱ्यो, किनभने यहाँनिर क्वेसन भनेको अब भनौँ न दुईजनाले भन्ने भन्दा पनि बरु एकजनाले नै एन्सर दिने टाइपको क्वेसनहरू हजुरहरूले गर्नुभएको रहेछ। त्यही भएर आज चाहिँ म सिङ्गल आएको छु Q&A लिएर, हजुरहरूले माया गरिदिनु होला र सपोर्ट पनि गरिदिनु होला साथीहरू। अब म तपाईँहरूको सबैभन्दा फर्स्टमा अब म क्वेसन पढ्न जाँदैछु। कसको क्वेसन आयो अब तपाईँहरूले हेर्नु होला, सुन्नु होला। अब धेरैजनाको प्रायः जसो एउटै क्वेसन धेरै भएकोले गर्दाखेरि चाहिँ मैले सर्ट एउटा तान्ने, त्यसबाट अब प्रायः अरू धेरैजनाको भनौँ न क्वेसन सेम सेम भएको कारणले गर्दाखेरि चाहिँ मैले ठ्याक ठ्याक जति इम्पोर्टेन्ट छ त्यति मैले लिएको छु। त्यसमा चाहिँ अब मैले जति अब तपाईँहरूले सोधेको क्वेसन छ त्यसको एन्सर चाहिँ अब जति सक्दो चाहिँ मैले अब यहाँनिर सबै दिने कोसिस पनि गर्छु र दिने पनि छु। अब म सबैभन्दा फर्स्टमा एउटा क्वेसन पिकअप गर्छु होइन, जुन चाहिँ कमेन्ट गर्नुभएको छ हाम्रो एकजना सिस्टर हुनुहुँदो रहेछ, खुसी छ उहाँको आइडी है। अनि उहाँले कमेन्ट के गर्नुभएको छ भने तपाईँहरूले भिडियो बनाउन कहिलेदेखि थालेको हो भनेर उहाँले कमेन्ट गर्नुभएको रहेछ। सो हामीले चाहिँ अब यो युट्युब जर्नी स्टार्ट गरेको चाहिँ लगभग 3 इयर्स नै भइसक्यो होइन, 2 वर्षदेखि 3 वर्ष भइसक्यो। 3 वर्ष अगाडिदेखि नै अब यसरी नै अलिअलि अलिअलि गर्दै भिडियो हाल्दा हाल्दै हाल्दा हाल्दै चाहिँ हामीले युट्युबमा भ्लग बनाउन थालेको हो होइन। तर सुरु सुरुमा त हामीलाई यो युट्युब सम्बन्धी केही थाहा थिएन, तर गर्दै गएपछि गर्दै गएपछि सबै कुरा थाहा भएर चाहिँ अहिले हामीले बनाउन थालेको चाहिँ भयो 2 वर्षदेखि 3 वर्ष भयो होइन। युट्युब अब स्टार्ट गर्दाखेरि चाहिँ अब सबभन्दा फर्स्टमा चाहिँ मेरो बुढाले भिडियो बनाउनुहुन्थ्यो, त्यस पछाडि अनि बिस्तारै बिस्तारै अब हामी दुईजनै भएर अनि बनाउन थालेको, त्यही हो 2-3 वर्ष जति भयो। सो खुसीजीलाई thank you so much यति राम्रो कमेन्ट गरिदिनु भएकोमा। अनि अर्को एकजनाले कमेन्ट गर्नुभएको छ, सिस्ट्री पौडेल हुनुहुँदो रहेछ उहाँको आइडी होइन, उहाँलाई thank you so much. उहाँले कमेन्ट गर्नुभएको छ, बिग फ्यान दिदी, हजुरको लभ म्यारिज हो भने कति इयर्सको लभ हो अनि कहाँ फर्स्ट टाइम मिट भएको हो, लभ you all भनेर उहाँले यस्तो राम्रो इन्ट्रेस्टिङ क्वेसन सोध्नु भएको रहेछ होइन। अनि खासमा अब जहिले म भन्छु भनि नै राखेको हुन्छु भ्लगमा, हाम्रो चाहिँ लभ म्यारिज हो साथीहरू होइन, हाम्रो चाहिँ लभ म्यारिज हो। अनि हाम्रो लभ परेको कति वर्षपछि बिहा भएको भनेर भन्नुभएको रहेछ। हाम्रो चाहिँ लभ परेको चाहिँ लगभग 2 वर्ष भनौँ न, म 8मा पढ्दाखेरि चाहिँ लभ परेको थियो, 2 वर्ष 3 वर्षपछि चाहिँ अनि हाम्रो लभ परेर चाहिँ अनि बिहा भएको। र हाम्रो फर्स्ट टाइम मिट चाहिँ कहाँ भएको, मिटअप चाहिँ कहाँ भएको भन्नुभएको रहेछ। सो हाम्रो फर्स्ट टाइम भेटघाट चाहिँ स्कुलमा भएको, किनभने स्कुलमै लभ परेको नि त पढ्दैखेरि, अनि त्यही भएर चाहिँ म 8 क्लासमा पढ्दाखेरि लभ परेको, 10 क्लासमा हुँदा हामीले बिहा गरिहाल्यौँ, गर्दा 2 वर्ष लभ पऱ्यो। अनि हाम्रो भेटघाट भनेको चाहिँ सबैभन्दा फर्स्ट भेट भनेकै हाम्रो स्कुलमा भएको साथीहरू होइन, त्यही भएर हाम्रो लभ म्यारेज भएको। So thank you so much Srishti पौडेलजी, हजुरले यति राम्रो क्वेसन सोधिदिनु भएको रहेछ। यो भनेको चाहिँ एउटा कस्तो हुन्छ भनेदेखि चाहिँ यो चाहिँ एउटा कस्तो हो भनेदेखि अब मेरो लभ परेको, मेरो फलाना ठाउँमा भेट भएको अनि हामीले बिहा गरेको भन्दाखेरि चाहिँ अलिक हुन्छ नि त्यो बितेको पलहरू चाहिँ यस्तो रमाइलो लाग्छ होइन। तपाईँहरूले क्वेसन सोधिदिनु भयो, त्यसको लागि thank you so much. मैले तपाईँहरूलाई कुनै पनि कुराहरू अहिलेसम्म लुकाएको पनि छैन र नलुकाइकन मैले आज पनि अझै क्लियर गरिदिएको छु। यो कुराहरू चाहिँ मैले भ्लगमा पनि प्रायः भनिराखेकै हुन्छु होइन। अनि अर्को क्वेसन सोध्नु भएको छ स्वस्तिका बरालजीले होइन, उहाँले चाहिँ के कमेन्ट गर्नुभएको रहेछ भनेदेखि सेकेन्ड चिल्ड पाउने कि नपाउने अब भनेर उहाँले कमेन्ट गर्नुभएको रहेछ। सो अब भनौँ न अब फर्स्ट बच्चा त भइ नै सक्यो होइन, सेकेन्ड बच्चाको लागि धेरैजनालाई जिज्ञासा हुँदो रहेछ, तर सेकेन्ड बच्चा चाहिँ पाउने अब प्लानिङ हुँदैछ भनौँ न होइन। अब छिटै नै तपाईँहरूले चाहिँ अब भनौँ न दुई चार महिनापछि चाहिँ अब खुसीको खबर सुन्न पाउनुहुनेछ भन्ने चाहिँ मलाई लागिरहेको छ, किनकि हामीले अब सेकेन्ड बच्चा पाउनको लागि केही प्लानिङहरू केही कुराहरू सोचि नै राखेको छौँ, गरि नै राखेको छौँ। अब पहिलो भनेको चाहिँ अब प्लानिङै नगरिकन हामीले ए पाटापुट्टा पाइहाल्यौँ अब हुन्छ नि त। अब यो सेकेन्डमा भनेको चाहिँ अब अलिकति कुराहरू हामीले धेरै कुराहरूलाई विचार गर्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ होइन, हरेक कुराहरू हुन्छ। अब हाम्रो भ्लगिङदेखि लिएर अब हाम्रो बिजनेस होइन, हरेक कुराहरूलाई अब टाइम दिनुपर्ने हुन्छ नि त। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हामीले केही पाऊँ कि भन्ने प्लानिङ गरिरहेको छौँ। यो कुरा चाहिँ तपाईँहरूले अब 2-3 महिनापछि चाहिँ थाहा पाउनुहुनेछ भनौँ न, खुसीको कुरा। सबैभन्दा फर्स्टमा म तपाईँहरूलाई नै सुनाउने छु, टेन्सन नलिनु होला। सेकेन्ड बेबीको प्लानिङ पनि अब छिटै नै हुँदैछ। So thank you so much हजुरलाई क्वेसनको लागि स्वस्तिकाजी। अनि अर्को एकजना सिस्टरले कमेन्ट गर्नुभएको छ, रोजी सिग्देल हुनुहुँदो रहेछ। सो उहाँले चाहिँ के भन्नुभएको छ भने हजुरहरूको सधैँ भिडियो हेर्छु, राम्रो लाग्छ, हजुरहरूको एनिभर्सरी कहिले हो भनेर उहाँले कमेन्ट गर्नुभएको छ होइन। अब एनिभर्सरी कहिले हो भन्दा पनि अब कस्तो भयो भने नि खासमा चाहिँ अब हाम्रो 2 वर्ष हाम्रो लभ पऱ्यो होइन, अब 10मा पढ्दा पढ्दै अब हाम्रो लभ पऱ्यो। त्यस पछाडि चाहिँ अब भनौँ न फ्यामिलीमा अब यताउता अलिअलि ग्याजेङ गुजुङ भएर चाहिँ अब हामी दुईजनामा चाहिँ कस्तो भयो भनेदेखि अब हुन्छ नि अब चौकी पुलिस चौकीदेखि लिएर जेल नेल हरेक कुराहरू भयो होइन। त्यस पछाडि अब आफू आफ्नो अब भनौँ न आफ्नो अब छोरी मान्छेको इज्जत भनेको अब सियोको टुप्पामा हुन्छ भने जस्तो होइन। अब त्यत्रो भइसकेपछि अब आफ्नो इज्जत त आफैले बचाउनुपर्छ भन्ने कारण सोचेर दिमागमा अब त्यो हरेक कुराहरू आएर चाहिँ अब मैले होइन अब जे हुनु भइहाल्यो अब म बिहा नै गर्छु भनेर चाहिँ अनि पुलिस चौकीबाट सिधै म मेरो बुढाको घर आएको हो होइन। अनि कस्तो भयो भने अब त्यो दिन हाम्रो त्यो दिन चाहिँ कुन दिन थियो भने हाम्रो मङ्सिरको सबैभन्दा अन्तिम 29 गते थियो होइन, लास्ट डे थियो। अब त्यो भनेको चाहिँ हाम्रो अब फर्स्ट टाइम अब हामी दुईजना एक भएको दिन भनौँ न, त्यो भयो। अनि अर्को कुरा भनेको अब हाम्रो यता घरपट्टि त्यस पछाडि त्यसको हामी यहाँ आएको, म यहाँ आएको एक वर्षपछि चाहिँ हाम्रो घरपट्टि बिहा गरिदिनु भयो भनौँ, सिन्दुर पोते भयो होइन। यहाँ आएको एक वर्षपछि चाहिँ अनि हाम्रो सिन्दुर पोते भयो र हाम्रो बिहा भयो। त्यो भनेको चाहिँ हाम्रो असोजमा भएको थियो होइन, असोज 19 गते हो है। त्यो भनेको चाहिँ हाम्रो अब भनौँ न मङ्सिरमा एक वर्ष हुन्थ्यो, असोजमा चाहिँ हाम्रो यहाँनिर घरपट्टि सिन्दुर पोते भयो र हामीले बिहा गऱ्यौँ। त्यसको 2 वर्षपछि म यहाँ आएको भनौँ न 1.5देखि लिएर 2 वर्षपछि मात्रै मलाई माइतमा बोलाउनु भयो। अनि माइतमा बोलाएर फेरि हाम्रो अब टिकाटालो गरिदिने होइन, यिनीहरू अब कसरी हुन्छ अब बिहा नै गरिदिने भन्ने टाइपले चाहिँ अब हामी फेरि अब यताबाट गएर जन्ती गएर अब उता म बेहुली बनेर अनि त्यसरी लिएर आयौँ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो अब भनौँ न 3चोटि हामी बेहुला बेहुली बन्यौँ। मान्छेहरूको चाहिँ अब एकचोटि बिहा हुन्छ त्यही एकै दिन एनिभर्सरी हुन्छ, तर हाम्रो चाहिँ 3चोटि हामी भनौँ न अब भागेको दिन पनि मलाई चाहिँ एकदम धेरै इम्पोर्टेन्ट लाग्छ। सो त्यही भएर त्यो दिन भयो। अनि घरपट्टि बिहा भएको सिन्दुर पोते लगाएको दिन भयो र अनि माइतपट्टि फेरि बिहा गरिदिनु भएको टिकाटालो गरिदिनु भएको दिन भएर चाहिँ हाम्रो 3चोटि भएको कारणले गर्दाखेरि चाहिँ अब कुन दिनलाई चाहिँ हामी एनिभर्सरी मानेर मनाउने त भन्ने कुराले चाहिँ कन्फ्युज भएर चाहिँ अहिलेसम्म हामीले एनिभर्सरी हाम्रो यो दिन हो, हामी यो दिन मनाऊँ भनेर चाहिँ मनाएको पनि छैन र यो दिन चाहिँ हाम्रो एनिभर्सरी हो भनेर चाहिँ हामीले त्यस्तो सेलिब्रेसनहरू त्यस्तो खास केही पनि गरेको छैन। त्यही भएर म कन्फ्युजमा पनि छु। यो क्वेसन म तपाईँहरूलाई नै सोध्न चाहन्छु कि हामी कुन दिनलाई चाहिँ हाम्रो एनिभर्सरी मानेर चाहिँ हामीले अब एनिभर्सरी मनाऊँ त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई नै भन्न सोध्न चाहन्छु, किनकि यो कुराको यो कन्फ्युज भइरहेको थिएँ म यो क्वेसनमा, त्यही भएर तपाईँहरूले नि यो क्वेसनको एन्सर दिनु होला। सो त्यही हो साथीहरू होइन, एनिभर्सरी कहिले हो भन्ने कुरा चाहिँ अब तपाईँहरूले नै भनिदिनु होला है त। मेरो विचारमा चाहिँ म चाहिँ एनिभर्सरी मनाउनु पऱ्यो भने चाहिँ हामी जुन दिन मङ्सिर 19 गते हामी आएको थियौँ होइन, म उहाँको घर आएको थिएँ, हामी दुईजना चाहिँ अब हस्बेन्ड वाइफ भनेरै हामी अब बिहा नै गर्ने भनेर आएको थियो नि, त्यो दिनलाई चाहिँ म इम्पोर्टेन्ट दिन्छु, किनभने त्यस पछाडि मात्रै हाम्रो सिन्दुर पोते भएको हो नि त। एक वर्षपछि, एक वर्षसम्म त अब हामी सिन्दुर पोते नगरे नि हस्बेन्ड वाइफ नै भएर बसेको हो नि त। सो त्यही भएर म मेरो विचारमा चाहिँ मेरो लागि चाहिँ एनिभर्सरी त्यही नै मान्छु। तर तपाईँहरूले चाहिँ अब कहिलेलाई एनिभर्सरी मान्नुहुन्छ त्यो तपाईँहरूले नै कमेन्ट गरिदिनु होला। So thank you so much हजुरलाई यति राम्रो कमेन्ट गरिदिनु भएकोमा। अनि त्यस पछाडि अब अर्को क्वेसन छ हाम्रो कुसुम आचार्यजी होइन, उहाँले क्वेसन गर्नुभएको छ। सो दादा दिदीको लागि क्वेसन भनेर सोध्नु भएको छ। एक नम्बरमा उहाँले क्वेसन सोध्नु भएको छ, तपाईँको बिहे भएको कति वर्षमा आयुष जन्मियो भनेर कमेन्ट गर्नुभएको रहेछ। सो हाम्रो बिहा भएको भन्ने त मैले 2 वर्षपछि मात्रै हाम्रो माइतमा बोलाउनु भयो, टिकाटालो गरिदिनु भयो, त्यसपछि मात्रै हामीले बेबी प्लानिङ गरेर चाहिँ अनि आयुष जन्मेको हो। किनभने अब यहाँ मात्रै बिहे भएको हुने बित्तिकै पनि हामीले बेबी प्लानिङ गरेको थिएनौँ। जब माइतमा हामीलाई स्वीकार्नु भयो होइन, मलाई बोलाउनु भयो, एक्सेप्ट गर्नुभयो, त्यस पछाडि मात्रै हामीले बेबी प्लानिङ गऱ्यौँ। अनि बिहा गरेको 2 वर्षपछि चाहिँ मेरो छोरो जन्मेको हो है। अनि अर्को 2 नम्बरमा क्वेसन सोध्नु भएको छ, दाईको एक्सहरूको नाम भन्नु अनि दिदीको पनि एक्सको नाम के के थियो र कतिवटा थिए भन्नुभएको रहेछ। भगवान्, मेरो बुढाको एक्सको त कुरै नगरौँ के, गनेरै साध्यै छैन। कसम भनेको मेरो बुढाको एक्स यति धेरै हुनुहुन्थ्यो, यति धेरै थिए भनौँ न, अब हुनुहुन्थ्यो त के कुरा गर्नु, यति धेरै थिए। म त साँच्चै भन्नु भने 18-19 नम्बरको केटी पर्छु होला, किनभने 16-17 जना त अलरेडी दाईको एक्सहरू थिए होइन। अब मसँग दाईको रिलेसनमा हुँदा हामी दुईजना भनौँ न, अब रिलेसनमा हुँदा पनि अब धेरैजना दाईको एक्सहरूले चाहिँ मसँग आएर न्यु खोज्ने होइन, मसँग झगडा गर्ने त्यस्तो त्यस्तो टाइपकोहरू हुन्थ्यो, स्कुलमा भएको थियो। अनि दाईको एक्सहरूको नाम चाहिँ नभनौँ, किनभने अब यो भिडियो सायद उनीहरूले पनि हेर्छ होला, हेर्दाखेरि अब उनीहरूलाई पनि असर पर्न सक्छ, मेरो नाम किन लिएको भन्ने कुरा त्यस्तो नराम्रो कसैलाई पनि नपरोस्, जे थियो अब त्यो पास्टको कुरा सक्यो होइन। अब त्यस्तो कुराहरू पनि अब त्यो छन चाहिँ थिए दाईको, तपाईँहरूको दाईको 15-16 जना थिए, त्यसमा चाहिँ 18-19 नम्बरको चाहिँ म हो। तर लास्टमा जतिवटै गर्लफ्रेन्ड बनाए पनि जतिवटै एक्स बनाए पनि जुरेको मै रहेछु। ठिक छ, केही छैन, मैसँग बिहा भयो, हाँस्दै हुनुहुन्छ, मैसँग बिहा भयो होइन। अब मेरो चाहिँ भन्नु भने मेरो एक्सहरू थिएनन्, किनकि मैले कसैसँग लभ पनि गरेको थिइनँ र कसैसँग मैले त्यस्तो गर्छु होला भनेर सोचेर म स्कुल पढ्न पनि गएको होइन। सो मेरो फर्स्ट बोयफ्रेन्ड भने पनि र जे भने पनि मेरो बुढै हो, किनकि उहाँसँग मेरो फर्स्ट लभ पनि हो र उहाँसँग म्यारेज पनि भएको। म चाहिँ लकी हो, किनकि फर्स्ट लभ भनेको चाहिँ सायद कसैलाई पनि मिल्दैन। यो कुरा चाहिँ हो कि मेरो साथीहरूले पनि भन्छ मलाई होइन, उनीहरूको पनि अब कतिजनासँग लभ परेको छ, तर उनीहरूको लभ कहिले पनि सक्सेस भएन। उनीहरूको लभ परेर बिहा भए पनि उनीहरूको त्यो छुट्ने ओर्ने त्यस्तो भएको थियो, तर मेरो चाहिँ त्यस्तो अहिलेसम्म भएको पनि छैन। बिहा गरेको यत्रो 12-13 वर्ष पनि भइसक्यो होइन, अब त्यस्तो भएन। मेरो चाहिँ फर्स्ट एन्ड लास्ट लभ भनेकै मेरो बुढा हो र मेरो एक्स भन्ने पनि मेरो भनौँ न अहिलेको पर्मानेन्ट भने पनि मेरै बुढा हो। मेरो बुढा भनेको मेरो साथी, हस्बेन्ड सबै थोक मेरै बुढा हो, मेरो एक्सहरू थिएनन्। दाइको एक्सको त कुरै नगर्नु, छोडिदिनु, कति थिए कति थिए मैले भनिसकेँ नि होइन। अब अर्को 3 नम्बरमा उहाँले नै सोध्नु भएको छ, अर्को बेबी प्लानिङ कहिलेको छ भन्नुभएको छ। यसको क्वेसनको एन्सर चाहिँ मैले अघि दिइसकेको छु। सो अर्को 4 नम्बर सोध्नु भएको छ, बाइक किन्नुभयो भने कुन किन्नुहुन्छ र कहिले किन्नुहुन्छ भन्नुभएको छ। सो बाइक भनेको चाहिँ मेरोमा चाहिँ ड्रिम छ खासमा चाहिँ होइन, मलाई चाहिँ बाइक एकदम मनपर्छ, तर मेरो बुढाको ड्रिम भनेको चाहिँ बाइक होइन कार छ। सो मेरो बुढा र ममा चाहिँ बाइक र कारको झगडा परिरहेको छ कि म चाहिँ भन्छु पहिला बाइक किनौँ भने त्यसपछि कार किनौँ भन्छ, तर मेरो बुढाको ड्रिम चाहिँ बाइक छैन, मेरो बुढालाई बाइक मन पर्दैन, किनकि स्कुटर अलरेडी छँदैछ, स्कुटरै मनपर्छ, मलाई बाइक मन पर्दैन भन्नुहुन्छ। तर मैले बाइक किनेँ भने चाहिँ म बुलेट किन्छु, किनकि मलाई बुलेट मनपर्छ, लेडिजले बुलेट कुदाएको चाहिँ अझ मनपर्छ। तर मेरो बुढाको ड्रिम कार छ, तर केही छैन, म मेरो ड्रिमलाई पछि राखेर बुढाको ड्रिम चाहिँ अगाडि पुरा गर्ने सोचाइमा छु र मेरो बुढाको खुसीमा चाहिँ अब छिटै नै बुढाको चाहिँ कार किन्ने प्लानिङ छ। सो त्यही हो, बाइक किन्यो भने चाहिँ बुलेट किन्छु गाइस, केही छैन, कार किन्छु अनि त्यसपछि बुलेट किन्नुला न, केही छैन होइन। अब अहिलेसम्म मेरो ड्रिम बुढाले पुरा गर्दै आउनुभएको छैन, अब बुढाको ड्रिम पहिला पुरा गर्ने, त्यस पछाडि मलाई चाहिँ बाइक मनपर्छ, लास्टै मनपर्छ, बुलेट मनपर्छ है। अनि अर्को क्वेसन 5 नम्बरमा सोध्नु भएको छ, मन्थली इन्कम कति हुन्छ युट्युबबाट भन्नुभएको छ। सो युट्युबबाट मन्थली इन्कम कति हुन्छ भने नि साथीहरू, अब कस्तो हुन्छ भनौँ न, अब आफूलाई चाहिँ भनौँ न, अब कुनै ठाउँमा तपाईँले कसैकोमा जब गर्दै हुनुहुन्छ, कसैकोमा जागिर खाँदै हुनुहुन्छ, अब सरकारी जागिर खानुहुन्छ, त्यो आउने तलबभन्दा भनौँ न 5 गुणा बढी चाहिँ युट्युबबाटै इन्कम हुन्छ। म चाहिँ त्यो चाहिँ अहिले पनि तपाईँहरूलाई म भन्छु होइन, युट्युबमा हुन्छ, तपाईँहरूले मेहनत गर्नुपर्छ, युट्युबमा चाहिँ एकदम राम्रो इन्कम हुन्छ। र युट्युबमा अब मैले इन्कमको बारेमा त तपाईँहरूलाई मैले पहिले पनि भनिदिइसकेको छु होइन, जुनसुकै पनि युट्युबरहरूलाई तपाईँहरूले प्रायः जसो धेरैले क्वेसन गर्नुहुन्छ युट्युब इन्कम कति हुन्छ भनेर। अब यति नै हुन्छ भनेर चाहिँ म तोकेर तपाईँहरूलाई भन्न सक्दिनँ होइन, तर महिनामा तपाईँलाई घुम्ने खानेदेखि लिएर अब हुन्छ नि घर खर्च चलाउनेदेखि लिएर नानी पढाउनेदेखि लिएर आफूलाई लाउने कुरादेखि लिएर अनि हरेक कुरामा भनौँ न अब बाइक चढ्ने सपना, कार चढ्ने सपना भनेको चाहिँ सबै युट्युबबाटै पुरा हुने हो साथीहरू। त्यही भएर युट्युबमा मन्थली इन्कम राम्रो हुन्छ। सो म तपाईँलाई यति नै हुन्छ भनेर चाहिँ भन्न सक्दिनँ, राम्रो हुन्छ र मजाले आफ्नो लाइफ चाहिँ इन्जोयसँग बिताउन सकिन्छ यदि तपाईँ भ्लगर बन्नुभयो र युट्युबबाट तपाईँले इन्कम गर्न थाल्नुभयो भने है। अनि अर्को भन्नुभएको छ लभ फ्रम दमक 5 हरिहोम कोलोनीबाटै हजुरको बिग फ्यान भन्नुभएको रहेछ। उहाँ चाहिँ यहीँ दमकबाटै हुनुहुँदो रहेछ। यति लामो क्वेसन गर्नुभएको थियो हाम्रो कुसुम आचार्यजीले, उहाँ चाहिँ दमक हरिओम कोलोनीबाट हुनुहुँदो रहेछ। Thank you so much Kusumji, दमकको हुनुहुँदो रहेछ। अब दमककै मान्छेलाई तपाईँले यति राम्रो क्वेसन गरेर सपोर्ट गरिदिनु भएकोमा thank you so much. अनि अर्को हुनुहुन्छ अजित महतो होइन, उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ हजुर कति वर्षको हुनुभयो भन्नुभएको छ। म कति वर्षको भयो भने नि साथीहरू, म 2053 साल कार्तिक महिनाको 17 गतेको हो। म अहिले अब 2082 साल लागिसक्यो भनेपछि म कति वर्षको भयो होला, लगभग 28 29 त्यस्तै होइन, 27 28 कति भए त्यो तपाईँहरूले हिसाब गर्नु होला। म 2053 सालको हो, सो तपाईँहरूले हिसाब गरेर भन्नु होला म कति वर्षको भएँ, तपाईँहरूले नि कमेन्ट गरिदिनु। आयो, thank you so much हजुरलाई। अनि अर्को क्वेसन गर्नुभएको छ निर्मला श्रेष्ठजीले, सो उहाँलाई पनि क्वेसनको लागि धेरै धेरै धन्यवाद। उहाँले भन्नुभएको छ तपाईँहरूले बुटिक कपडाको काम छोड्नु भएको हो र भन्नुभएको रहेछ। सो यो चाहिँ के हो भने नि साथीहरू, मैले बुटिक कपडाको काम मैले कुनै पनि छोडेको छैन। सिजनमा भनेको एकदम धेरै प्याक हुन्छु, त्यतिखेर भनेको मैले युट्युबलाई टाइम दिन पाउँदिनँ, किनभने त्यो बुटिकको कामले गर्दाखेरि चाहिँ म त्यतैतिर मात्रै एकदम बिजी भएको भई भएको भई गरेर मैले युट्युबमा धेरै टाइम दिन सक्दिनँ। भ्लगिङहरू पनि मैले बाहिर गएर मजाले घुमेर तपाईँहरूलाई नयाँ भ्लगहरू मैले केही बनाउन पाउँदिनँ होइन। त्यही भएको कारणले गर्दा सिजनमा एकदम धेरै प्याक हुन्छु। अनि भनौँ न अलिकति कम भएको बेला चाहिँ म यता बिजनेसलाई भन्दा पनि तपाईँहरूलाई अब साथीहरूलाई युट्युबमा पनि म बढी भनौँ न बढी आइराखेको हुन्छु। बिजनेसको काम त मेरो भइ नै राखेको छ, अहिले पनि भइरहेको छ। मैले भनिरहेको छु तपाईँहरूलाई यो मैले लगाएको ड्रेसहरू होइन, हिजो लगाएको भ्लगको ड्रेसहरू तपाईँहरूलाई चाहियो भने तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। अब तिज पनि आउँदैछ, तिजको लागि पनि तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। मैले बुटिकको बिजनेसको काम कुनै पनि छोडेको छुइनँ, अहिले पनि तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। तपाईँहरू विदेशमा हुनुहुन्छ भने पनि तपाईँहरूले अर्डर गर्नुहोला। धेरैजनाले चाहिँ एकदम धेरै विश्वास गरेर, एकदम धेरै ट्रस्ट गरेर, एकदम धेरै माया गरेर पहिला पनि मैले 2 वर्ष 3 वर्ष भइसक्यो मैले यो काम गर्न थालेको, बुटिकको बिजनेस गर्न थालेको, तर तपाईँहरूले एकदम धेरै सपोर्ट गरिदिनु भएको छ। अब आउने दिनहरूमा पनि यसरी नै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। बुटिकको काम र बुटिकको बिजनेस भनेको मैले छोडेको छैन। तपाईँहरूले अझै पनि तपाईँहरूलाई केही चाहिन्छ भने मेरो नम्बर एभाइलेबल छ, तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। जुन चाहिँ मैले अहिले भ्लग स्टार्ट हुनुभन्दा अगाडि पनि मैले तपाईँहरूलाई भनेको थिएँ, तपाईँहरूले चाहिँ ढुक्कसँग गर्नु होला। दिदीले बिजनेस छोड्नुभयो होला भनेर स्याड नहुनुहोस्, किनकि मैले बिजनेस छोडेको छुइनँ। अब तिज आउँदैछ, तिजको लागि तपाईँहरूलाई के के चाहिन्छ अर्डर गर्नु होला। म नयाँ नयाँ ड्रेसहरू फेरि पनि भिडियोमा लिएर आउनेछु। भिडियोमा देखेको जति ड्रेसहरू तपाईँहरूलाई मन पर्यो भने चाहिँ तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुनेछ। र thank you so much निर्मलाजी, हजुरले यति राम्रो मेरो बुटिकको बिजनेसको बारेमा क्वेसन सोधिदिनु भएको रहेछ, हजुरलाई thank you so much. अनि अर्को हुनुहुन्छ प्रकृति तिमसिना, उहाँले कमेन्ट गर्नुभएको छ आयुष कति एज हो, आयुष कति क्लासमा पढ्छ भनेर उहाँले सोध्नु भएको रहेछ। मेरो छोरो चाहिँ अहिले 11 वर्षको छ। अब यो असार छ नि, अब आउने असार छ नि, असारदेखि चाहिँ मेरो छोरो 12 लाग्छ होइन, अहिले चाहिँ 11मा छ, 11 एजको भएको छ। र क्लास भनेको चाहिँ ऊ भर्खर 6मा गयो, यसपालि 5बाट 6मा गयो। 11 वर्षको आयुष र क्लास 6मा पढ्छ है। अनि हजुरहरूले अब यस्तै राम्रो राम्रो क्वेसनहरू धेरै सोधिराख्नु भएको छ। धेरैजनाको क्वेसनको एन्सर चाहिँ अलरेडी अगाडि नै पनि आइसकेको छ। मैले अब जति पिकअप गर्न सक्ने मैले क्वेसनहरू गरि नै राखेको छु। अनि अर्कोजना हुनुहुन्छ अन्सु बस्नेत है, उहाँले पनि क्वेसन गर्नुभएको छ, हजुरहरू दुवैजनाको कास्ट के के हो र मलाई जान्न मन लागेको एकदमै पहिलाबाट नै भनेर उहाँले क्वेसन गर्नुभएको रहेछ होइन। अब कास्ट भन्दाखेरि चाहिँ नि साथीहरू कस्तो हो भनेदेखि अब म चाहिँ घिमिरे हो होइन, अब घिमिरे बाहुनको छोरी हो। अनि धेरै अब मेरो माइतमा पनि त्यही हो, अब अलिकति म बाहुनको छोरी थिएँ, अब मेरो बुढाको कास्ट भनेको चाहिँ गिरी छेत्री हो। अनि अब बाहुनको छोरी अब छेत्रीसँग बिहा गर्यो भनेर पनि माइतमा अब 2 वर्षसम्म अब मलाई भनौँ न बोलाउनु पनि भएको थिएन होइन, खासै रिलेसन हाम्रो राम्रो थिएन त्यतिखेर। अब हुन्छ नि जे भए पनि बाहुनको छोरी हो, नाक काटेर गई यता त्यता भन्ने हुन्छ नि त, त्यही भएर पनि त्यस्तो त्यस्तो प्रब्लमहरू पनि आएको थियो। सो त्यही हो, मेरो कास्ट घिमिरे हो, मेरो बुढाको कास्ट गिरी हो। अहिले चाहिँ म कविता घिमिरे गिरी भएको छु है। Thank you so much हजुरलाई क्वेसन गर्नुभएकोमा। अनि अर्को क्वेसन सोध्नु भएको छ कृपा तिवारीजीले, उहाँले चाहिँ के क्वेसन सोध्नु भएको छ भने height and weight of Kabita di भन्नुभएको रहेछ। मेरो हाइट चाहिँ म पुड्की छु है साथीहरू, म त्यस्तो धेरै अल्की पनि छैन र म मेरो बुढा जत्रो पनि छैन, किनकि मेरो बुढालाई त मैले यसो गरेर हेर्नुपर्छ साँच्चै होला, म बुढाको यति यति मात्रै आउँछु। मेरो बुढाको हाइट चाहिँ सायद होला 5.5 त्यस्तै कति होला, तर मेरो हाइट भनेको चाहिँ 5.2 छ र वेट भनेको चाहिँ म 56 केजी छु है। म अहिले अलिकति घटेको छु किनभने म 58 59 केजी थिएँ, तर अहिले मैले आफूले आफूलाई अलिकति मेन्टेन गर्दै गइरहेको छु नि त, किनकि वेट धेरै भयो भने राम्रो हुँदैन। त्यही भएर मेरो हाइट 5.2, वेट भनेको चाहिँ म 56 केजी छु। Thank you so much कृपाजी, हजुरले मेरो भनौँ न क्वेसन राम्रै गर्नुभएको छ। मेरो बारेमा धेरै कुराहरू हजुरहरूले धेरै कुराहरू जान्नुको लागि क्वेसन गर्नुभएको थियो, जो एकदम धेरै खुसी लागेको छ। हजुरलाई पनि thank you so much. यसै गरी अर्को क्वेसन छ आयुष्मा अधिकारी, आयुष्मा अधिकारीले क्वेसन सोध्नु भएको छ। फर्स्टमा त दिदी म हजुरको बिग फ्यान हो है भन्नुभएको छ। Thank you so much हजुरलाई धेरै धेरै माया। अनि मेरो क्वेसनको रिप्लाई दिनु होला भन्नुभएको छ। हस् thank you, म पढ्दैछु। उहाँको 1 नम्बरमा क्वेसन छ, दिदी नितु दिदीहरू हजुरको को पर्नुहुन्छ भनेर उहाँले कमेन्ट गर्नुभएको रहेछ। नितु दिदी भनेको चाहिँ मेरो को पर्नुहुन्छ भन्दा पनि अब हाम्रो फिल्ड एउटै भयो होइन, अब हामी युट्युबर युट्युबर भयौँ, युट्युबर युट्युबरको भनेको एकअर्कामा चिनजान पनि हुन्छ, भइराखेकै हुन्छ र एकअर्कामा सपोर्ट पनि हुन्छ। यसरी नै अब युट्युबर युट्युबर भइसकेपछि कुराकानी गर्दै जाँदाखेरि चाहिँ अब नितुको र हाम्रो चाहिँ भनौँ न त्यही हो, नितु र हाम्रोको चाहिँ अब चिनजान पनि भयो र नितु भनेको चाहिँ अब मेरो बहिनी भनौँ न, अब मैले बहिनी नै भन्छु, अब बहिनी नै पर्छ, मेरो आफ्नै बहिनी होइन तर जे होस् एउटा नाताले चाहिँ अब बहिनी नै पर्छ भनौँ न। अब एउटा हुन्छ नि यस्तै, अब त जस्तै अब तपाईँहरूलाई पनि मैले भेट्यो भने बहिनी दिदी भनेर हाम्रो युट्युबर युट्युबर दिदी भाइ दिदी बहिनी दाजु बहिनी भन्ने जस्तो नाता हुन्छ नि, त्यस्तै हो नितु बहिनी पनि। अनि हजुरको घर कहाँ हो भन्नुभएको छ। मेरो घर चाहिँ दमक झापा हो। हजुर कति इयर्सको हुनुभयो भन्नुभएको छ। मैले यसको एन्सर त मैले अघि भनिसकेँ, म 2053 सालको हो। म कति वर्षको भयो त्यो हजुरहरूले नै भन्नुहोला। अब पोखरा कहिले जानुहुन्छ भन्नुभएको रहेछ। पोखरा त अब अस्ति पुगेर आइयो, त्यत्रो धेरै इन्जोय गर्यो, रमाइलो गर्यो। पोखरा फर्स्ट टाइम गएको थियौँ होइन, एकदमै रमाइलो भयो, मजाले घुम्यौँ। अब पोखरा आउने प्लानिङ भनेको चाहिँ हाम्रो अहिले छैन, लाग्छ 1-2 वर्ष। क्रेजी भ्लगसँग हजुरको कसरी भेट भयो भनेर उहाँले कमेन्ट गर्नुभएको रहेछ। सो पोखरा जाँदाखेरि तपाईँहरूले भ्लग हेर्नुभयो होला होइन, पोखरा जाँदाखेरि चाहिँ सन्तोष भाइको बर्थडे थियो होइन, सन्तोष भाइको बर्थडेमा जाने भनेर चाहिँ हामीलाई रञ्जित दाईले भन्नुभएको थियो। सो रञ्जित दाईसँग अब राम्रो थियो नि त मेरो, रञ्जित दाईले भन्नुभएको थियो। अनि रञ्जित दाई पनि पोखरा आउनुभयो र हामी पनि पोखरा घुम्न गएको थियौँ। अनि रञ्जित दाईले अब सन्तोष भाइको बर्थडे छ, अब हामी जाउँ, तिमीहरूको पनि अब जो फर्स्ट मिटअप हुन्छ उनीहरूसँग भनेर भन्नुभयो। त्यस पछाडि हुन्छ नि त भनेर अनि हामी चाहिँ सन्तोषको बर्थडेमा राति सरप्राइज दिन जाँदाखेरि चाहिँ त्यसै दिन हाम्रो फर्स्ट भेट भएको थियो। त्यस पछाडि सन्तोष भाइहरू झापा आउनुभयो। झापा आइसकेपछि अब देख्नुभयो होला हाम्रो घरमा उहाँहरू एक रात बस्नु पनि भयो र हामी श्री अन्त पनि घुम्न गएको थियौँ। त्यसरी त्यसरी नै हाम्रो मिटअप भएको हो र त्यसरी नै भेट भएको हो। सन्तोषको बर्थडेमा हामी सरप्राइज दिन जाँदाखेरि चाहिँ भेट भएको है। Thank you so much Ayushma Adhikari question गरिदिनु भएकोमा। यसै गरी अब एउटा लास्ट क्वेसन छ। लास्ट क्वेसन म पढ्न जाँदैछु सुवेदी रोशनीको। सुवेदी रोशनीले कमेन्ट गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने हेलो ब्युटिफुल कपाल भन्नुभएको छ। Thank you so much हामी दुईजनाको जोडीलाई, मोटो पातलोको जोडीलाई मन पराइदिनु भएकोमा। हाँसै हुन्छ मेरो बुढो। हामी मोटो पातलो भनौँ न, काले गोरीको जोडीलाई मन पराइदिनु भएकोमा हजुरलाई thank you so much. Just comedy गरेको है मैले। अनि उहाँले भन्नुभएको छ I always watch your videos and really enjoy them, sending lots of love from Japan भनेर उहाँले कमेन्ट गर्नुभएको रहेछ। हजुरलाई पनि धेरै धेरै माया मेरो तर्फबाट पनि उडी उडी चुप्पा दिएको छु हजुरलाई, समाउनु होला क्याचोसँगले र गालामा छ्याप्प लाउनु होला। सो उहाँले क्वेसन गर्नुभएको छ I wanna say some question भन्नुभएको छ। Thank you हजुरलाई, भन्नुहोस् के भन्न चाहनुहुन्छ।
उहाँले भन्नुभएको छ कविताजी हजुरको लागि भन्नुभएको छ। हो, मेरो लागि क्वेसन गर्नुभएको छ, thank you so much रोशनीजी हजुरलाई। उहाँले 1 नम्बरमा भन्नुभएको छ सरी टु से बट, किन माफी मागिवरी क्वेसन सोध्दै हुन्छ त उहाँले त। सरी टु से बट हजुरको माइतीमा हजुरको भाइसँगको रिलेसन चाहिँ कस्तो छ? कहिले काहीँ कुरै नै गर्नु हुँदैन त भाइको, अहिले कुन ठाउँमा हुनुहुन्छ उहाँ भनेर सोध्नु भएको रहेछ होइन। अब भाइसँगको रिलेसन त अब हजुरले प्रायः भ्लगमा पनि देखिराख्नु भएको होला होइन। अब तिहारमा थियो भाइ होइन, तिहारमा भाइ थियो, भाइले भाइ हामी भएर टिकाहरू लगायौँ पनि, राम्रै पनि भयो होइन। अनि भाइसँगको रिलेसन भनेको चाहिँ मेरो अलिकति अगाडि भनौँ न, यो तिहार आउनुभन्दा अगाडि चाहिँ अब खासै राम्रो थिएन होइन। अब तपाईँहरूलाई मैले भ्लगमा पनि भनेको थिएँ, भाइ र बहिनीसँग चाहिँ मेरो खासै रिलेसन खासै राम्रो थिएन, हाम्रो बोलचाल पनि हुँदैन थियो खासै। तर पछाडि पछाडि अब बहिनीले पनि अब आफ्नो गल्तीलाई स्वीकार्यो, त्यसरी त्यसरी अब भाइले पनि दिदी भन्दै अब आएपछि बोलेपछि अहिले भनेको चाहिँ अब कस्तो छ भने एउटा दिदी भइसकेपछि होइन, अब आफूभन्दा सानोसँग अब सधैँभरि रिसाएर अब ऊ गरेर उनीहरू पनि मसँग रिसाएर अब सधैँभरि टाढा त बस्नु सक्दैन, जे भए पनि उनीहरूको म दिदी हो, जे भए पनि जेठी हो होइन। अब उनीहरूलाई पनि अब जे होस् अब दिदी छ भन्ने हुन्छ। अनि भाइ बहिनी त्यसरी त्यसरी नै राम्रो रिलेसन भयो। र अहिले भनेको चाहिँ अब भाइसँग एकदम राम्रो रिलेसन छ मेरो, त्यस्तो केही छैन। अब बहिनीसँग त देखि नै हाल्नु होला, अब राम्रोसँग भ्लग पनि बनाइरहेको छौँ, बोली पनि रहेको छौँ। अब भाइ चाहिँ घरमा नभएको कारणले गर्दा भाइ त्यति भ्लगमा आएको छैन। अहिले भाइ चाहिँ दुबईमा छ होइन। ऊ चाहिँ अब धेरै जसो सानै एजदेखि नै विदेशमा बस्यो, त्यही भएर ऊ विदेशको विदेश नै हुन्छ। अब घर आउनु पर्यो भने पनि त्यही हो, दसैँ तिहारमा आउँछ, तर त्यही अब 3-4 वर्षमा आउँछ। अनि त्यही भएर 3-4 वर्ष चाहिँ अब तिहारमा चाहिँ मेरो खासै टिका लगाइ हुँदैन, किनकि मैले अहिलेसम्म भाइलाई बाहेक कसैलाई पनि मैले दाजुभाइ मानेको पनि छैन र तिहारमा टिका पनि लगाएको छैन। प्रायः म भाइलाई नै लगाइदिन्छु, लगाइन भने खाली निधारै बस्छु, त्यही हो साथीहरू होइन। सो भाइ चाहिँ अहिले दुबईमा छ है। अनि उहाँले अर्को 2 नम्बरमा सोध्नु भएको छ, युट्युब जर्नी सुरु गर्न इन्सपिरेसन कहाँबाट पाउनुभयो भनेर उहाँले सोध्नु भएको रहेछ होइन। अब यो युट्युब जर्नी धेरै लामो छ हौ कहानी। खासमा त स्टार्ट गर्दाखेरि अघि मैले भने नि मैले गरेको होइन, मेरो बुढाले गर्नुभएको होइन। अब यो स्टार्ट गरिसकेपछि भ्लगमा यसरी बोल्नुपर्छ, उसरी बोल्नुपर्छ, भ्लग यसरी बनाउनुपर्छ, युट्युबमा यसरी बोल्नुपर्छ, यस्तो कुरालाई यसरी भन्नुपर्छ भनेर सबै कुराहरू सिकाउने चाहिँ मेरो बुढा हो है। साँच्चै भनेको यो सब कुराको उहाँले जति क्वेसन सोध्नु भएको छ यो सबै कुरा युट्युबमा अगाडि बढ्नेदेखि लिएर भ्लगिङ कसरी बनाउने, के गर्ने, कसो गर्ने भन्ने कुरा चाहिँ अब मेरो बुढाले अब जसरी अब अगाडि नआए पनि होइन, पर्दा अगाडि नै नआए पनि पर्दा पछाडिबाटै अब मलाई सबै कुराहरू सिकाउने, यसो गर्ने उसो गर्ने, अब आज यो गरौँ भोलि त्यो गरौँ पर्सि त्यो गरौँ, कन्टेन्ट सोच्नेदेखि लिएर त्यो कन्टेन्टभरि बोल्ने सबै सिकाउने मेरो बुढा हो। अहिले यहाँनिर जति मैले क्वेसनको एन्सर तपाईँहरूलाई दिइरहेको छु नि, यो मेरो अगाडि 1 घन्टा 2 घन्टा प्र्याक्टिकल हुन्छ क्या, मेरो बुढाको अगाडि मैले बोल्नुपर्छ। अनि काहीँ मिस्टेक छ भने होइन त्यसरी होइन अब यसरी बोल्ने, त्यो सिकाउने, त्यो सबै भनौँ न सबै गर्ने नै मेरो बुढा हो है। युट्युबको लागि चाहिँ मेन भनेको चाहिँ युट्युबको ओनर भनेको चाहिँ मेरो बुढा हो है। साँच्चै भनेको हाँस्दै हुनुहुन्छ, म मक्क परिरहनु भएको छ मेरो तारिफ गरी भनेर। ल त्यही हो साथीहरू होइन, सबै अब यो भनौँ न यो युट्युबमा अगाडि बढ्नु नै मेन हात, ठुलो हात र मेन रिजन भनेको चाहिँ मेरै बुढाको हो। अनि अर्को 3 नम्बरमा क्वेसन सोध्नु भएको छ, जिन्दगीमा युट्युबले सबैभन्दा ठुलो इम्प्याक्ट के दिएको छ उहाँले सोध्नु भएको रहेछ होइन। जिन्दगीमा हामी दुईजनाको जिन्दगीमा र युट्युब स्टार्ट गरेदेखि अहिलेसम्ममा युट्युबले सबैभन्दा दिएको ठुलो कुरा भनेकै हजुरहरूको माया, हजुरहरूको सपोर्ट। जतिजनाले मलाई माया गरेर होइन, हाम्रो कपल्स भिडियो हुन्छ कि हाम्रो फ्यामिली भिडियो हुन्छ कि हाम्रो युट्युब च्यानललाई सबैजनाले माया गरेर हजुरहरूको सपोर्ट, हजुरहरूको ट्रस्ट, हजुरहरूको विश्वास के हजुरहरूको यति धेरै सपोर्ट पाइन्छ होला, यति धेरै माया गर्नुहुन्छ होला, यति धेरै यति छिटै हामीलाई युट्युबमा अगाडि बढ्न हजुरहरूले सपोर्ट गर्नुहुन्छ होला भन्ने चाहिँ मैले जिन्दगीमा सोचेको थिएन होइन। हामीले सोचेकै थिएनौँ, हामी दुईजनाले नै सोचेको थिएनौँ। हजुरहरूको माया पाउनु नै, हजुरहरूको भनौँ न पाउनु नै हाम्रो लागि चाहिँ युट्युबको सबैभन्दा ठुलो कुरा हो। ताकि हजुरहरूले सपोर्ट गरेर माया गरेर आज हामीलाई भनौँ न सबै सामु चिनाउने नै हजुरहरूले नै हो। सबैभन्दा बढी त युट्युबबाट पाएको माया हो क्या साथीहरू। युट्युबबाट यति धेरै माया पाउँछौँ होला, युट्युबबाट हामीलाई यति धेरै सपोर्ट गर्नुहुन्छ होला, जस्ट हाम्रो भिडियो हेर्ने सब्सक्राइबरले पनि हामीलाई यति धेरै नजिक हुनुहुन्छ होला, हाम्रो लागि यति धेरै सोच्नुहुन्छ होला भन्ने चाहिँ हामीले कहिले जिन्दगीमा सोचेको थिएन र हामीले युट्युबबाट पाएको सबैभन्दा ठुलो कुरा नै यही हो होला। अनि अर्को भन्नुभएको छ 4 नम्बरमा, कन्टेन्ट बनाउँदा कहिले धेरै टेन्सन प्रेसर फिल भएको थियो भन्नुभएको छ।
खासमा चाहिँ अब प्रेसर फिल हुने, टेन्सन हुने चाहिँ मलाई हुँदैन, मेरो बुढालाई हुन्छ। किनकि युट्युबमा सबैभन्दा धेरै कन्टेन्ट सोच्ने अनि कन्टेन्ट बनाउनलाई टेन्सन लिने र सबै थोक गर्ने मेरो बुढा हो। जस्ट मेरो बुढाले त मलाई एउटा स्क्रिप्ट जस्तो लेखेर दिने हो भ्लगिङको, आज यस्तो बनाउने, आज उस्तो बनाउने, आज यो बोल्ने, आज त्यो बोल्ने, सबै कुरा सिकाउने चाहिँ मेरो बुढा हो। र यो टेन्सन तनाव सबै मेरो बुढाको टाउकोमा छ, मेरोमा छैन। मेरो काम हो भिडियो बनाउने मात्रै, एडिट गर्नेदेखि लिएर सबै यो टेन्सन, युट्युबको सबै टेन्सन लिने भार भनेको चाहिँ मेरो बुढाको टाउकोमा छ। यसमा चाहिँ मलाई चाहिँ कुनै पनि कन्टेन्टको लागि प्रेसर टेन्सन मलाई खासै पर्दैन, अब मेरो बुढालाई मात्रै पर्छ। एन्ड लास्ट वान भन्नुभएको छ, तपाईँहरू दुईजनाले एक अर्कालाई कुन मोमेन्टमा सबैभन्दा प्राउड फिल गर्नुभएको थियो? के के भन्दै हुनुहुन्छ हौ तपाईँहरू, छि तपाईँ त मान्छे लास्टै फटाउनुहुँदो रहेछ। सो उहाँले यति मिठो क्वेसन सोधिदिनु भएको छ, यसको लागि उहाँलाई thank you so much रोशनीजी होइन। हजुरले यति लामो क्वेसन सोध्नुभयो तर यस्तो मिठो मिठो क्वेसन सोध्नुभयो। यो क्वेसनको एन्सर भनेको अब यो क्वेसन पनि लास्टै हो र यसको एन्सर पनि लास्टै भयो। अब आजको भिडियो पनि अब यहीँ क्वेसन सँगसँगै सिद्धिन्छ साथीहरू। सो उहाँको क्वेसनको एन्सर चाहिँ के छ भने, कुन मोमेन्टमा सबैभन्दा बढी हामी दुईजनाले प्राउड फिल गरेको थियौँ भने नि, जब हामीले युट्युब स्टार्ट गरेको थियौँ, युट्युबमा हामीलाई थाहा थिएन हामीले भ्लग बनाउँछौँ होला, हामीलाई यति धेरै सपोर्ट गरिदिनुहुन्छ होला, यति छिटो सब्सक्राइबर बढ्नु हुन्छ होला। जब हाम्रो युट्युब च्यानलमा 1000 सब्सक्राइबर पुग्नु भएको थियो र हाम्रो च्यानल मोनिटाइज भएको थियो नि, त्यो दिन पनि हामीले एकदमै ठुलो प्राउड फिल गरेको थियौँ क्या। हामी यति धेरै खुसी भएको थियौँ होइन। अनि अर्को कुरा भनेको चाहिँ जब हामीले नै अब स्ट्रगल गर्दै गयौँ, स्ट्रगल गरेको तपाईँहरूले देखेर, तपाईँहरूले माया गरेर, सपोर्ट गरेर जुन दिन हाम्रो च्यानलमा 1 लाख सब्सक्राइबर पुग्यो, 1 लाख सब्सक्राइबर पुगिसकेपछि जब युट्युबको प्ले बटन आयो नि, युट्युबको प्ले बटन आउँदाखेरि चाहिँ हामी दुईजनाले एकअर्कालाई प्राउड फिल गरेको थियौँ क्या। ओहो, हामीले आज युट्युबमा यति धेरै स्ट्रगल गरेर, यति धेरै भनौँ न कति दुःख सुख, त्यसमा कति समस्याहरू आए, तर हरेक समस्यालाई हामीले समाधान गर्दै, हरेक बाधालाई हामीले पर पर सार्दै होइन, हरेक कुरालाई हामीले कसरी हुन्छ गर्दै हामीले आयौँ। त्यही अनुसार तपाईँहरूको सपोर्ट, तपाईँहरूको माया हामीले यति धेरै पायौँ कि हामीले कति छोटो समयमा 1 लाख सब्सक्राइबर पुऱ्याउन सफल भएको थियौँ क्या। 1 लाख सब्सक्राइबर पुऱ्याउन हामीले सफल भएको थियौँ। त्यही समयमा चाहिँ युट्युबले चाहिँ अब हुन्छ नि, मैले भने नि, जो युट्युबर हुनुहुन्छ जसले 1 लाख सब्सक्राइबर पुऱ्याउनुहुन्छ उहाँले मात्रै प्ले बटन पाउनुहुन्छ नि त। प्ले बटन भनेको एउटा सानो कुरा होइन कि साथीहरू, जो कोहीले पनि पाउने कुरा होइन। यो भनेको एउटा युट्युबले दिने अवार्ड हो कि। जब हामीले युट्युबबाट जुन अवार्ड पायौँ नि, युट्युबको प्ले बटन पायौँ, त्यो प्ले बटन पाउँदाखेरि चाहिँ हामीले आफूले आफूलाई चाहिँ एकदमै धेरै प्राउड फिल गरेको थियौँ क्या। हामी यति धेरै खुसी भएको थियौँ होइन, जे होस् हामीले यतिसम्म गर्न सक्यौँ भन्ने हाम्रो भएको थियो। अनि अर्को कुरा भनेको चाहिँ मैले बिजनेस स्टार्ट गर्दाखेरि होइन, जुन मैले बुटिकको बिजनेस स्टार्ट गर्दाखेरि हजुरहरूले मेरो यो भ्लगिङकै भरमा मात्रै, मेरो युट्युबकै भरमा मात्रै तपाईँहरूले मलाई विश्वास गर्नुभएको थियो, जुन ट्रस्ट मलाई बाहिर विदेशमा बस्नुहुनेले देखाउनु भएको थियो र विदेशमा बसेर पनि उहाँहरूले मलाई माया गरेर, मलाई सपोर्ट गरेर, मलाई विश्वास गरेर होइन, एउटा भ्लगको माध्यममा जब म भन्नुहुन्थ्यो उहाँहरूलाई सामान अर्डर गर्दा भन्नुहुन्थ्यो कि मैले तपाईँको भ्लग हेरेरै तपाईँलाई विश्वास गरेरै सामान अर्डर गरेको भन्नुहुन्थ्यो होइन। कति भनौँ न त्यस्तो फ्रड गर्नेहरूले उहाँहरूलाई गरिसकेको हुन्थ्यो क्या, तर उहाँहरूले एउटा युट्युबकै माध्यमबाट विश्वास गरेर मेरो बिजनेसलाई अगाडि बढाउनको लागि मलाई सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो, विदेशमा बसेर पनि यति धेरै सामानहरू अर्डर गरिदिनु भयो होइन। युट्युबबाट यति धेरै माया हामीले पायौँ कि युट्युबबाटै आउनुभएको हाम्रो रेखा दिदी, तपाईँहरूलाई थाहा छ नि होइन, रेखा दिदीको बारेमा त हामीले भन्नै पर्दैन, हामीलाई भन्दा धेरै त तपाईँहरूलाई थाहा छ। रेखा दिदीले नै हामीलाई त्यो बिजनेसको बेलामा होइन, हामीसँग स्कुटरको जुन हाम्रो खाँचो थियो, हामीलाई यति धेरै निड थियो स्कुटरको होइन, यति धेरै खाँचो भएको बेलामा उहाँले हामीलाई स्कुटर किनिदिनु भयो। उहाँ पनि त हाम्रो कोही आफन्त पनि त पर्नुहुन्न, न मेरो बाबापट्टिको, न मेरो आमापट्टिको, न यता घरपट्टिको, कहीँपट्टिको पर्नुहुन्न। तर उहाँ कहाँबाट आउनुभयो भन्दा यही युट्युबबाटै आउनुभयो। उहाँले भ्लग हेरेर, सपोर्ट गरेर, माया गरेर हामीलाई त्यो बेलामा हाम्रो त्यो समस्यालाई चाहिँ उहाँले दूर गरिदिनु भएको थियो र हामीलाई स्कुटर पनि उहाँले किनिदिनु भएको थियो होइन। त्यसरी नै अब हामीलाई फोन चाहिँदाखेरि रेबिका दिदी आउनुभयो, रेबिका दिदीले फोन किनिदिनु भयो। उहाँ कहाँबाट आउनुभयो त? अस्ति घरमा पनि आउनुभयो, तपाईँहरूले देख्नु नै भयो होला। उहाँले मुखै भन्नुभयो कि म उनीहरूको भ्लग हेर्थेँ, उनीहरूको भ्लग हेरेरै म उनीहरूसँग नजिक भएको, उनीहरूलाई माया गरेको भन्ने कुराहरू सबै यो पाउनु नै हाम्रो लागि युट्युबबाट आउनु माया सपोर्ट र हजुरहरूले दिएको यति धेरै माया हो कि यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो होइन। यही हो। अब अरू त के भन्नु साथीहरू, अब यस्तै भन्दै जानु हो भने त यस्तो कहानीहरू कति धेरै छन् होइन। तर अब यहाँनिर तपाईँहरूलाई सबै कहानी सुनाउँदा सुनाउँदै भिडियो 1-1.5 घन्टाको होला होइन। सो उहाँहरूले चाहिँ यति माया गरेर यति मिठो मिठो कमेन्ट गरिदिनु भयो। सो त्यही हो, अब हामीले जिन्दगीमा प्राउड फिल गरेको कुराहरू चाहिँ यही नै हो साथीहरू। अझै धेरै त छन्, तर पनि हजुरले एउटा सोध्नु भएको थियो र तर मैले दुई तिनवटा भनिदिएँ। अनि त्यही हो, ट्रस्ट, विश्वास, माया यही नै हाम्रो लागि चाहिँ सबैभन्दा प्राउड फिल हो। हजुरहरूले जुन माया देखाउनु भएको छ, जुन ट्रस्ट, जुन विश्वास हामीलाई गर्नुभएको छ, हाम्रो लागि योभन्दा ठुलो प्राउड फिल गर्ने ठाउँै अरू काहीँ नै छैन साथीहरू होइन। आज धेरैजनाको क्वेसनको एन्सर चाहिँ मैले आयो दिएँ भन्ने चाहिँ मलाई लाग्छ, किनभने धेरैजनाको एउटै एउटै क्वेसन भएकोले गर्दा मैले छोटो क्वेसन तर लामो लामो पिकअप गरेको थिएँ। सो हजुरहरूलाई आजको यो क्युएनए भिडियो कस्तो लाग्यो? क्युएनए फेरि पनि तपाईँहरूलाई सोध्न चाहनुहुन्छ भने म अब 1-2 महिनापछि फेरि पनि क्युएनए राख्नेछु। त्यतिखेर पनि तपाईँहरूले अझै चाहनुहुने, अझै आफूलाई सोध्न मन लागेको क्वेसनहरू पनि त्यतिखेर सोध्नु होला। अब आजको भिडियो चाहिँ यस्तै भयो। हजुरहरूलाई कस्तो लाग्यो माया गरिदिनु होला भन्दै आजलाई यति नै। बाई बाई, फेरि भेटौँला नेक्स्ट भिडियोमा।